खिच्दा चाहिँ हुँदैन, यहाँ यो आयो नि त फेरि।
यहाँ शर्मिला कता, शर्मिला कता गई त्यहाँ चोख्याउनु?
अरू कोही छ भित्र बस्ने? तपाईँ जान्छ ए कोही नबस्ने रे, मै बस्नु पऱ्यो।
ए शर्मिला त्यहाँ पानी ल्याएर
जेठो परिस त अनि
एउटा पालो थुप्रो बसी आउँछ।
त्यहाँ चोख्याउनु पर्छ क्या। मम्मी कता गयो कि तिमीले चोख्याउ कि मम्मीले?
आउनु तपाईँ उहाँ बस्नु, कुर्सी लिएर आउनु न।
ए त्योभन्दा अझै माथि अर्को कुर्सी हाल्नु मिल्दैन?
मिल्दैन, कुर्सी चाहिँ मिल्दैन। उहाँ बस्नु न, उहाँ अगाडि, उहाँ महेश अगाडि।
अब आफ्नो परम्परा अनुसार चल्नुपर्ने भएको हुनाले धेरै टाढाबाट आउनु भएको छ, सबै कोसेलीहरू लिएर आउनु भएको छ। विशेष के को आग्रह हजुरहरूको आउनु भएको थियो, प्रस्ट्याइदिनु हुन अनुरोध गर्छु।
मामाले हो
भन्नुपर्ने, मामाले हो।
खै त बाटो
के को लागि आएको भन न।
भान्जालाई अब बुहारी माग्न भनेर आएको, बाँकी
ठिक छ। अब हजुरहरू कहाँबाट आउनु भएको है, टाढाबाट आउनु भएको छ। अब खुला ठाउँमा भमरा त घुम्नु स्वाभाविकै हो होइन। भमरा घुम्ने, अब भमरा आउँदाखेरि पनि फुलमा रस पाउने कि नपाउने त्यो पनि कुरा छ नि।
हजुर,
अब त्यो फुलमा रस तपाईँहरूले पाउनु भएर आउनुभयो कि रसै फुलमा रसै बिना आउनु भएको?
रस भएरै आएको नि हामी त, रस भएर फुलमा अनि त भमरा आयो।
ठुलै आउन, ठुलै यहाँ ठुलै आउनु। दाजुले भनिदिनुहुन्छ अब।
अब
उता उता लु, हाम्रो चाहिँ उहाँले जेठो पाएको, अब उहाँले भन्नु।
ठिकै छ। अब तपाईँहरू अब हाम्रो कन्या बढेको कन्यामा तपाईँहरूले अघि मैले भने कुन कुरा ठाउँमा भमरा घुम्छ, अब भमरा घुमेको ठाउँमा तपाईँहरूले रस पाउनु, रसको अलिकति माध्यम पाउनु भएर आउनुभयो होला होइन। ठिक छ। अब हाम्रो कन्या भाटामा कुमार आउनु अप्ठ्यारो होइन, राम्रो कुरा हो। त्यसको लागि तपाईँहरूले रित भात ल्याउनु भएको जस्तो लाग्छ यो होइन। अब रित त ल्याउनु भयो, कुन कुन तरिकाले राख्नुहुन्छ अब तपाईँहरूले राखिदिनु पर्यो। के छ तपाईँहरूको? अब एकैचोटि सबै कुरा सबै सक्ने गरी आउनु भएको छ कि अहिले हामी होइन यो केटा केटी देखादेख पार्ने होइन, अब बाँकी रित अरू बाँकी पछि ल्याउँछु भन्नुहुन्छ कि अब अहिले सबै कुरा सबै लिएर आउनु भएको छ कि के छ? अब त्यसो है तरेली तरेली अनुसारको तपाईँहरूले यहाँ राख्दै जानु होला। यहाँ चोख्या छौँ हामीले।
हुन्छ।
सुपारी उहाँ छ बाघ गर्ने गरी यो रक्सीहरू उता राख्नु, रक्सी
बाल्नु पऱ्यो नि त।
यहाँ जान्ने मान्छे सिकाउनु आइयो भनेको त के के गर्नु हो मलाई बताइदिनु।
रक्सी र
समस्या यो जान्ने मान्छेलाई
अब के के राख्नु पर्यो?
बोल।
तपाईँहरूले अब सोधनी राख्नु पऱ्यो पहिला। तपाईँहरू त आउनुभयो, अघि नै हामीले त कुराले त सक्यौँ। अब हामी कन्या माग्न आउनुभयो आएको भन्नुभयो, कन्या माग्न आउने हो भने तपाईँले त्यो एउटा बोतल र एउटा ठेकी राखिदिनु होला यहाँ अगाडि।
भनेर भन्नु ल।
ल यो पहिला यो ठेकी
यो ठेकी सुपारी
के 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 नियम हामीलाई थाहा
यो तपाईँहरूको नियमअनुसार
राख्नु।
ठेकी सुपारी भन्छ होइन, ठेकी सुपारी। ल
सुपारी यहाँ छ, सुपारी यहाँ छ।
सुपारी ल्याउनु भएको छ त्यतै।
छ सुपारी ल्याएको छ।
यो चाहिँ कुरा के हुन्छ भने जुन फुल आएको त्यो अहिले कुरा तपाईँले अब हाम्रो पहिला चाहिँ यसरी सोधनी राख्ने, त्यहाँबाट बाग्राकोटमा
आफ्नो आफ्नो नियम हुन्छ नि।
अब नियम अब तपाईँहरू जसो
भनिदिनु न, अब के के गर्नु पर्यो?
ठिकै छ। अब यो
अब यसो अब यहाँको सिस्टम अनुसार अब हामीलाई सिकाइदिनु पर्यो,
सिकाउनु पर्यो, यसो गरौँ उसो गरौँ
चाहियो तपाईँहरूले मागिदिनु पर्यो।
के के चाहिन्छ होइन।
म अहिले कार्यक्रममा छु, सानो कार्यक्रममा। अहिले एकछिन पछाडि कल गर्नु ल, आधी घन्टा पछाडि। म अहिले यहाँ सानो कार्यक्रम छ हाम्रो दाजुभाइको, त्यसैमा छु।
आमाले बोलाउने कि मामाले यो?
मामाले गरेर।
ल अब यो आमाले, आमा।
आमा चाहिन्छ, आमा चाहिन्छ, बाउ चाहिन्छ, बाउ र आमा चाहिन्छ।
सोधने चाहिँ आमाले बुझ्छ क्या।
आमा चाहियो, बाउ चाहियो।
हक त अब आफ्नो हो नि त।
उता चाहिँ मामाको सोधने चाहिँ आमाले बुझ्दैछ क्या।
ल यहाँ आमाले आएर पहिला यहाँ यसो पुज्ने यो
त्यही त ठिक छ, बताइदिँदै गर्नु, मलाई थाहा छैन है।
अबेर त्यही हुन्छ क्या त्यहीँ, त्यसैमा गर्नु न।
त्यही भन्दै जानु, म त्यही त्यही बताउँदै दिँदै।
हो त्यसमा तिनपल्ट। लु त्यो यता तान। छोरी जन्माएको त्यति लो तिमीले पाउ। यो तपाईँहरूको। अब तपाईँहरूले जे होस् कन्या माग्न आउनु भएको होइन, कन्या तपाईँहरूलाई दिने भन्ने कुरा बाबाआमाको कुराबाट बुझ्यो हामीले पनि। हामी यत्रो समाज बसेका छौँ। अब त्यो आमाले त्यो बुझिसकेपछि छोरी दिने मनसाय गरे होइन। अब तपाईँहरू पनि अलिक ढुक्क हुनुभयो होला होइन।
ढुक्क भयो।
अब छोरी दिने भइसकेपछि अब तपाईँहरूले फेरि अब छोरी त दिने भयो, अब छोरी त तपाईँहरूले आफ्नो पार्नु पऱ्यो नि त। हाम्रो परम्परा अनुसार हामी त बिहे गरेर दिन त बाँकी नै छ, तर हाम्रो आफ्नो संस्कार अनुसार चाहिँ अब फेरि तपाईँहरूले अब यो सबै कुरा हामीले अब छिन्नु पर्यो। जस्तै आजदेखि चाहिँ अब तपाईँहरूले यो लिइसकेपछि र यो ठेकी सुपारी अब छेत्री बाहुनहरूको चाहिँ अठोट भन्छ, हाम्रो चाहिँ वाग्दर्ता भन्छ। अब यो वाग्दर्ता बोलिसकेपछि आजदेखि तलमाथि भए पनि तपाईँहरूलाई केही न केही अप्ठ्यारो जुठो लाग्ने अवस्था हुन्छ। त्यो कारणले गर्दा हामीबाट तिरस्कार हुने, तपाईँहरूबाट चाहिँ भित्र पस्ने नजिक हुने भएको कारणले गर्दाखेरि अब त्यतातिर जाउँ हामी। अब तपाईँहरूले यो अब वाग्दर्ता बोल्नको लागि अब तपाईँहरूले ल्याएको सामान यत्रो सबै त अहिले त नचाहिने, हाम्रो यहाँ चाहिँ तर ल्याइहाल्नु भएछ, राखिहाल्नु भयो। अब यो वार्ताको सामान त्यो ठेकी लगायत यो रक्सी अर्को छ कि यति नै हो? यति नै हो। त्यसो भए यसैले काम चलाउँ। छोरी दिएर पनि धेरै अरूलाई माला पनि पार्नु भएन।
किन माग्नु?
अब त्यसो भए
यसो गर्नु न, यो तपाईँले पर्सि पत्रे सोध्दा हो कि बाग्दत्त मात्रै हो?
बाग्दत्त।
पत्रे बाँकी छ। पर्सि जतिसँगै आउँछ होइन?
जतिसँगै आउँछ।
त्यो सुपारी त्यो सबै यहाँ मिलाएर राख्दैन।
त्यसो भए तपाईँले यो एउटा चाहिँ यता सारिदिनु होला। यो कालो, यो कालो चाहिँ यो मान्छे पनि अब हामी अलिक कालै कालो हो। त्यो दुइटा चाहिँ जोडी पारेर त्यहाँ राख्नु त।
त्यो र यो।
ठेकी र त्यो रक्सी।
यो माछा
उहाँ सारिदिनु न।
यता सार्नु।
भन्नुहुन्छ नि।
सुपारी पनि हो कि?
सुपारी छ त्यहाँ।
यहाँ टिका पारिरहेको छ।
अब यो पनि एकै खालको होइन?
होइन, दुई खालको हो।
सिद्रा हो, त्यो त आधा हो।
सबै नजिक नजिक सराएर राख्दैन।
अब त्यसो भए यसलाई यसो गरेर राख्नु, सबैले छुट्याएर राख्नु त।
सबैलाई?
त्यति भइहाल्यो।
त्यो र यो एक ठाउँमा आमालाई। त्यो र यो एक ठाउँमा आमालाई।
तपाईँसँग सुपारी ल्याउनु भएको छ? त्यहाँ 10वटा मेकिङ चाहिँ हुन्छ। कपडा अथवा कागज।
यो भिन्दै यो अर्कै चाहिन्छ।
पैसा परेन, पैसा पर्दैन।
कागज पो ल्याइएन त।
कागज यहाँ छ। ए ल्याउ त।
8 छ।
अबिर ल्याऊ है, अबिर।
ए भयो।
अबिर ल्याऊ त।
मैले दिनु चाहिँ।
यसलाई चाहिँ हटाइदिने, अलिक काम चलाए पनि हुन्थ्यो। यसो गर्नु। लु।
मामा अब अरू सर्नु पर्यो। एउटा पिरा ल्याउ त।
कुर्सी बस्नु पऱ्यो, कुर्सी।
मामा चाहिने होला।
एउटा पिरा ल्याउ त यहाँ मामालाई बस्नुलाई। फेरि मामाले अहिले दिन बिर्सियो भने पछि फेरि गाह्रो
निकै बेर लाग्छ।
लाग्छ नि। यो चाहिँ हजुरको कोसेली होला।
यो चाहिँ?
त्यो चाहिँ अहिले त्यो भान्जी दिए बापत तपाईँले यही मात्रै पाउनुहुन्छ।
मान्छेहरू ल्याइदिनु।
यो तलै झार्नुपर्छ।
सिन्दुर पनि यहाँ के?
सिन्दुर भएन, त्यहाँ उसमा हालेको छ, त्यहाँ के रातो पार्नु।
चाहिँदैन यसमा।
अलिकति बाहिर हाल्दैन अहिले।
यहाँ माथिबाट अलिकति रातो पार्नु त
अब के के गर्नुपर्ने हो, कसो?
त्यो अहिले कप्नु न। यहाँ राखेर
यो सानो माथि।
अब सोध्नुहोस् तपाईँले, यता के अरे बहिनी ज्वाइँको के छ नाम, उता अब हुनेवाला ज्वाइँ सम्धिको नाम के छ, पर्यो।
सबै नाम सोध्नु अब दुई तिन पुस्ताको नाम सोध्नु पर्यो।
हाम्रो मेरो बहिनी ज्वाइँ चन्द्रबहादुर श्रेष्ठको हुनेवाला ज्वाइँको नाम के पर्यो?
मदन श्रेष्ठ।
अब
म चाहिँ अब बेहुलाको बुवा दिल्लीबहादुर श्रेष्ठ।
मेरो नाम चाहिँ सावित्रा श्रेष्ठ।
मम्मी।
त्यति हो। अब दुई पुस्ता तिन पुस्ता नखोज्नु, तिन पुस्ता सबै हुँदैन पनि अहिले। लेख्नै पर्छ कि मुखमा आउँछ? लेख्नै पर्छ।
होइन, यसो गर्दा भइहाल्यो नि। दाजु, यताको नातिको नाम त मलाई श्रेष्ठ भइहाल्यो।
बोल्नु त पऱ्यो नि त।
त्यही त्यो मलाई हुँदा भइहाल्यो।
भइहाल्छ, लेखिरहनु परेन। यता नाति ज्वाइँको नाम चाहिँ उच्चारण गर्नु पहिला मदन श्रेष्ठ र अनि तुमला श्रेष्ठ उच्चारण गर्नु।
आफै लेख्ने कि लेख्ने?
म यो ड्युटी अब
त्यस्तै छ, त्यसो गरेर पाउँछ।
बाटो यति लामो थियो, आधी दिनको बाटो त होइन।
माया कुमारी लेख्छ हौ।
माया हुन्छ, माया कुमारी हुँदैन।
समस्याको नाम
दुईजनाको मात्रै चाहिन्छ।
तपाईँको अधिकारको कुरो र अरूलाई पो सोधिरहेको। आफ्नो अधिकार आफूलाई प्रयोग गर्ने।
सके जवाब दिन्छौँ होइन जानेसम्म।
मामाले माग्नु हुँदैन हो।
चन्द्रबहादुर श्रेष्ठको छोरी चन्द्रबहादुर श्रेष्ठ भयो होइन, चन्द्रबहादुर श्रेष्ठ र भीममाया श्रेष्ठको छोरी होइन, त दिल्लीबहादुर श्रेष्ठको दिल्लीबहादुर श्रेष्ठ र सावित्राको श्रेष्ठको छोरा छोरा यो छोरी।
मामाकै नाम लिएर तपाईँले भन्दा चाहिँ अलिक सजिलो लाग्छ।
श्रेष्ठ र सावित्रा छोरा होइन, छोरा।
सिक्दै गएर के के गर्नुपर्छ।
अब यहाँ चन्द्रबहादुर श्रेष्ठ र भीममाया श्रेष्ठको छोरी
तुमला।
मामलाहरू
अब त तपाईँ उता पर्छिन्, म आफै पढिदिन्छु।
एकजना गरेर एकजना पढ्ने।
यो क्लास पनि पुज्नुपर्छ।
परेन त।
तपाईँ त्यो कलश पुज्नुपर्छ।
अहिले त त्यो क्लास त पुग्ने, अब अहिले त भान्जा भान्जी पुग्नु पाइएन।
मामला हत्या हुन्छ है, हत्या हुन्छ।
हजुर अलिक फेरि
तिन प्रकार कहिले पाउनुहुन्छ? अब त्यो भान्जी सकियो त।
भान्जी त सकिया छैन है, छँदैछ। सकिएपछि त अर्कै हुन्छ त नि।
होइन,
बेची सक्नु पर्यो भन्नु पऱ्यो नि। सकेपछि त गयो नि।
तपाईँ त्यहाँ पक्रिनु
कहाँ सकेको छ बुढाहरू, के भान्जी सक्यो भन्छ।
दुईपट्टि बोल्नु पऱ्यो नि त, दुइटा हातले। यसरी होइन,
यो रङको छेउछेउ होला।
यसलाई यो हातले, यसलाई त्यो हातले, हो त्यसरी। अलि सार्नु पनि पार्नुपर्छ फेरि।
समय राख्नु न, समय राख्नु न।
यति दाहिनो यताउता दाहिनो पारी उताबाट दाहिनो पऱ्यो, यता बाम पऱ्यो, यता बाम। अब आफै पढ्ने कि पढ्ने?
आफैले पढ्नु पर्ने हो वास्तवमा चाहिँ।
अब मावली उहाँ हुनुहुन्छ केटीको। अब उहाँले चाहिँ अब तपाईँहरू आउनुभयो, अब भान्जा भान्जी मिले म त भएअनुसार उहाँले चाहिँ आफ्नो रीतअनुसार, आफ्नो परम्परा अनुसार, हाम्रो संस्कार अनुसार चाहिँ हाम्रो एक वाक्य भन्छ अथवा वाग्दर्ता भनौँ, वाग्दर्ता दिन खोज्दै हुनुहुन्छ। अब तपाईँहरू सबैले उहाँको चाहिँ मामुलीबाट अब केही वाग्दर्ता दिने कुरा हुँदैछ। अब उहाँ चाहिँ अब तपाईँ पक्रिरहने, म पढ्दिनँ।
पक्रिँदा अप्ठ्यारो हुन्छ भन्नु न त।
ल अब यो गर्नको लागि त हामीले अब सबै परम्परा अनुसार, हाम्रो आफ्नो संस्कार अनुसार हाम्रो देवदेवताको त नाम लिनै पर्यो होइन।
पर्यो
देवदेवतालाई साँची राखेर नै यो कार्यक्रम गर्नु पर्यो।
गरिन्छ।
त्यसले गर्दाखेरि हामी नेवारहरूको सबभन्दा ठुलो भीमसेन ठाकुर होइन, सब कसैले भीमसेन पाँचपन्ना मान्छौँ भने कसैले दोलखा मान्छौँ होइन।
हजुर हजुर,
जे भए पनि यो हाम्रो भीमसेन ठाकुर भने सबैलाई समग्र भन्ने भीमसेन ठाकुरको साँची राखी होइन, हाम्रो यहाँ चाहिँ कुलकुलामी साँची राखी, अब यहाँको खोला नाला जस्तै सप्तकोशी भए हाम्रो होइन, सुनकोशी भए हाम्रो अब बैनाथ अथवा पौवा, रौता माई, हाम्रो उदयपुर गढी पञ्चावती माई साँची राखी। अनि हाम्रा यहाँ ब्रह्मा विष्णु महेश्वर साँची राखी, आकाशको सूर्य देवता, पतालको बासुकी नाग साँची राखी। आज यो शुभ कार्यमा हामीले कन्याको हाम्रो परम्परा अनुसार वाग्दत्त बोल्न गइरहेका छौँ। सबैले साँची राखी। पहिला त छोरापट्टि नै भन्नु पऱ्यो है।
छोरापट्टि गर्नु पऱ्यो।
कुमार पक्षको दिल्लीबहादुर श्रेष्ठ र सावित्रा श्रेष्ठको छोरा मदनबहादुर श्रेष्ठलाई, यता छोरीपट्टि चन्द्रबहादुर श्रेष्ठ र भीममाया श्रेष्ठको छोरी तुलसा श्रेष्ठ, तुमला, मैले तुलसा लेखेको, तुमला श्रेष्ठ एक भन्नुहोस् है।
तुमला सुनेन, एक भनेको सुनेन, मैले सुनिनँ नि त।
सुनिन, कान खोलेर सुन्नु पर्यो।
कस्तो डराउनु भयो कि हो?
कान त्यसो टालेपछि कहीँ सुनिन्छ त?
डराउनु भयो कि हो?
तुमला। अब फेरि दिल्लीबहादुर श्रेष्ठ र सावित्रा श्रेष्ठको छोरा मदनबहादुर श्रेष्ठलाई, चन्द्रबहादुर श्रेष्ठ र भीममाया श्रेष्ठको छोरी तुमला श्रेष्ठलाई एक दिउँ, दुई दिउँ,
फेरि सुनिराख्नु है। एक दिउँ दुई दिउँ सुन्यो अहिले।
दुई दिउँ। अब दिल्लीबहादुर श्रेष्ठ र सावित्रा श्रेष्ठको छोरा मदनबहादुर श्रेष्ठलाई, चन्द्रबहादुर श्रेष्ठ र भीममाया श्रेष्ठको छोरी तुमला श्रेष्ठ 3 दिउँ दिउँ
एक दियौँ, दुई दियौँ,
तिन आजदेखि
3 दिउँ। त्यो पनि सार्नु पऱ्यो नि हजुर।
हटाउँदै गर्नु पऱ्यो, हटाउँदै गर्नु न
कति मात्र आएर गर्ने हो मामाले त।
ल यता यता दायाँ बायाँ,
मामालीबाट।
त्यसरी
दायाँको बायाँ, बायाँको दायाँ।
उल्टो पार्नु पर्यो।
अग्नि सिकाउनु पर्छ।
1 दिउँ होइन।
लु
अब यसलाई फेरि अर्कोपट्टि सार्नुहोस्।
हो, त्यतिकै समाउनु
पकाउनु भएन है। 2 दिउँ।
मामा दुईजना चाहिने रहेछ।
अब फेरि अर्को फेरि यतापट्टि सार्नु पर्छ, जस्ता तस्तै सार्नु पर्यो, नपकाइकन है। अब 3 दिउँ दिउँ। अब पाले पुण्य मारे हत्ते के के भन्नु मन लागेको छ तपाईँ भन्नुहोस् ल।
भन्नु पर्यो।
दिनु त दिइ त हालेँ म पाले पुग्ने पाले।
दिइहाल्यो, अब भन्नु पऱ्यो।